नमस्कार and welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। हामी ब्युटिफुल लाइफमा ब्युटीसँग रिलेटेड भिडियोहरू प्रस्तुत गर्ने गर्थ्यौँ, तर विशेष अहिले चाहिँ कोरोनामय भएको छ देश, यतिखेर देश के भन्नु विश्व नै, र यो समयमा हामीले विशेष यहाँहरूलाई जागरुक हुने भिडियोहरू मात्र प्रस्तुत गरिरहेछौँ। तर धेरैजनाको रिक्वेस्ट के आएको छ, मैले धेरैलाई एन्सर पनि दिएको छु, यहाँलाई थाहा होला कि के लगाउने के गर्ने यो समयमा भनिरहनु भएको थियो। अनि मैले यहाँलाई एन्सर दिइरहेको थिएँ कि अहिले कोरोनाको समय छ, विश्व रोइरहेछ, यतिखेर अनुहारतिर नलागाउन साथीहरू भन्दा। अनि धेरैजनाले चाहिँ यो टाइममा घरमा समय व्यतीत गर्न वाक्क लाग्यो हामीलाई, त्यसरी स्किनको लागि केही टिप्सहरू दिनु न, यस्तो यस्तो समस्याहरू आइरहेछन् र धेरैले म्यासेज गर्नुभएको कारणले आजको भिडियो म यहाँहरूसँग प्रस्तुत गर्दैछु। सो घरमै बसेर तपाईँको चाया, पोतो, डन्डीफोर, blackheads, whiteheads, oily skin, dry skin, wrinkle, यी सबैको लागि स्टेप स्टेपको म यहाँलाई आज प्रस्तुति दिँदैछु। आउनुहोस्, फर्स्ट हामी कुरा गरौँ तपाईँको अनुहारमा पिम्पल्स आएको छ र यो समय हजुरले के गरेर आफ्नो पिम्पल्सलाई भगाउन सक्नुहुन्छ। पिम्पल्स किन आयो तपाईँलाई, किन आयो मैले धेरै भिडियो प्रस्तुत गरेको छु। तपाईँलाई पिम्पल्स मैले निको बनाउँछु, तर फेरि पनि तपाईँको पिम्पल्स आउँछ, कारण के हुनु छ भन्नुहुन्छ भने पिम्पल्स भनेको जहिले पनि तपाईँको इनसाइड प्रब्लमले, हर्मोनको इम्ब्यालेन्सले, तपाईँको बडीमा भएको जुन तेल प्रड्युस गर्ने ग्रन्थि हुन्छ त्यसको कारणले आउने गर्छ। त्यही भएर यसको लागि यहाँले चिल्लो पिरो खाना जबसम्म बन्द गर्नुहुन्न, जबसम्म प्रशस्त पानी पिउनुहुन्न, जबसम्म हल्का व्यायामहरू गर्नुहुन्न, घामबाट स्किनलाई प्रोटेक्सन गर्नुहुन्न, तपाईँको चिल्लोपन अनुहारमा कम गर्नुहुन्न, तबसम्म यसले तपाईँलाई दुःख दिइरहन्छ, यानि कि आइरहन्छ। र जसको लागि यहाँले जिङ्क सप्लिमेन्ट खानुभयो भने यहाँको आउनलाई बन्द हुन्छ। पिम्पल्स आइरहेछ के गर्ने, तपाईँले तुलसा महारानी हुनुहुन्छ भने तुलसी महारानी र पुदिना, पुदिना मात्रै लाउँदा पनि हुन्छ, पुदिना मात्रै लगाउनुहोस्। पुदिना छैन भने तुलसीको पत्ताको पेस्ट लगाउनुहोस्, त्यो पनि छैन भने निमको पेस्ट लगाउनुहोस्, छ भने तिनटै कुरा मिक्स गर्नुहोस्, छैन भने एउटा एउटा अथवा तुलसीको पत्ता लगाउनुहोस् अथवा निमको पत्ता लगाउनुहोस् अथवा यहाँले पुदिनाको पत्ता लगाउनुहोस्, जे छ यहाँसँग एभाइलेबल हुने चिज म भनिरहेको छु है। यसको पेस्ट यहाँले जेसँग लगाए पनि हुन्छ, यहाँले महसँग लगाए पनि हुन्छ, यत्तिकै लगाए पनि हुन्छ, एलोभेराको जेलसँग लगाए पनि हुन्छ। र पिम्पल्स र ओइली स्किनको लागि एलोभेरा जेल सबैभन्दा पर्फेक्ट कुरा हो। र यहाँले यसको पेस्ट बनाएर जहिले लगाउनु भयो, 20 मिनट्स राख्नुभयो, सफा पानीले वास गर्नुभयो, सुत्ने बेलामा नरिवलको तेल र एलोभेरा जेल मजाले लाएर सुत्नुभयो, अथवा नरिवलको तेलले पनि यहाँलाई पिम्पल्स आउँछ भने एलोभेराको जेल मात्रै लाएर सुत्नुभयो भने यहाँको पिम्पल्स 15 दिनमा पूर्णतया निको भएर जान्छ। यो रह्यो यहाँको पिम्पल्सको लागि घरमा बसेर यहाँले के गर्न सक्नुहुन्छ। र normal skin, blackheads, whiteheads, pimples, everything, oily skin जेको लागि पनि यहाँले बेसनको पिठोमा दही मिसाएर लाउन सक्नुहुन्छ, चामलको पिठो अथवा महको लेप बनाएर लाउन सक्नुहुन्छ, चन्दन पाउडरसँग पनि हजुरले चन्दन पाउडरको लेप, मुसुरीको दालको लेप, मुल्तानी माटोको लेप जे पनि यहाँले लाउन सक्नुहुन्छ। छ चार पाँचवटा कुरा मिक्स गरेर कुनै दहीसँग, टमाटरसँग अथवा दुधहरू नलाउनुहोस्, ओइली स्किनले सँग लगाउन सक्नुहुन्छ। आलुको रस पर्फेक्ट हुन्छ यहाँलाई, आलुको रसले एलर्जी हुन्छ भने त्यो नलगाउनुहोस् होइन, लगाउन सक्नुहुन्छ। अथवा यहाँलाई छैन भने एक एकवटा जे चिज एभाइलेबल छ त्यसको लेप बनाएर लाउन सक्नुहुन्छ। जे पनि लाउनुहुन्छ 30 मिनट राख्नुहोस्, यसरी नमार्नुहोस्, त्यो भयो भने स्किन पोर्स खुल्छ। सट्ट पानीले पखाल्नुहोस्, हातले हल्का मसाज गर्नुहोस् र मोइस्चराइजिङ अनि सनस्क्रिन घरभित्रै बस्दा पनि यहाँले लाउन सक्नुहुन्छ। बाहिर हिँड्नु परेको छैन अहिले, त्यति धेरै सनस्क्रिन नलाउँदा पनि हुन्छ, अलिकति लगाउनु होला मोइस्चराइजिङको लागि र स्किन सेफको लागि। र यो भयो oily skin, blackheads, whiteheads सबैलाई काम गर्छ यी चिजले, तपाईँले बुझ्नुभयो नि। तपाईँसँग यदि मस्टुको पाउडर छ, जेठी मधु भने त एकदम पर्फेक्ट है। र पोतोको लागि स्पेसल एउटा टिप्स दिनेछु म प्रोग्रामको अन्त्यमा, हेर्नुहोला। र अब तपाईँको स्किन एकदम ड्राई छ, तपाईँले यो समय ओट्स छ भने अथवा जौको पिठो छ भने त्यसको लेप दुधको तरमा मिसाएर लाउन सक्नुहुन्छ, दुधको तरले मसाज गर्न सक्नुहुन्छ होइन, जे पनि हुन्छ हजुरको लागि ड्राई हुने, जस्तै बेसन अनि एलोभेरा अनि मुल्तानी माटो, यी चिजहरूले तपाईँलाई ड्राई बनाउँछ। जस्तै चन्दन पाउडरले पनि तपाईँलाई ड्राई बनाउँछ है। त्यही भएर यस्ता चिजहरू चाहिँ एभोइड गरिदिनुहोस् ड्राई स्किन र रिङ्कलवाला फेसले। हजुरले अन्डा खानुहुन्छ भने अन्डाको सेतो भागसँग लगाउन सक्नुहुन्छ होइन, र अन्डा सेवन गर्नुहुन्न भने चाहिँ यहाँले काँचो दुध अथवा दुधको तरमा मह, पाकेको केराहरूको सम्मिश्रणमा यहाँले लाउन सक्नुहुन्छ। तपाईँको लागि तिलको प्याक पनि एकदम राम्रो हुन्छ। तिल अब आलसको धुलोको लेप बनाएर हजुरले लाउन सक्नुहुन्छ। आलसलाई एकैछिन पकाएर त्यो जुन खानाको लागि रेडी हुन्छ त्यो के भन्छ त्यो लेदो क्या होइन, त्यसलाई चाहिँ अनुहारमा त्यो लिक्विडलाई मजाले लगाएर 20-30 मिनट छोडिदिएर अथवा होल नाइट छोडिदिन पनि सक्नुहुन्छ ड्राई स्किन वा रिङ्कलवाला फेसले। र रिङ्कल होस् या ड्राई स्किन होस्, स्किनलाई मसाज एकदम धेरै आवश्यक हुन्छ। यतिखेर घरमा हुनुहुन्छ, कमसेकम क्वारेन्टाइन सकिँदा रिङ्कल चाहिँ ठिक पार्नुहोस् है। त्यसको लागि हजुरले यसरी म त एकदम धेरै बिजी हुन्छु। अब भोलि पर्सिदेखि हामी हेमदाई र माया भाउजूले डोनेसन गर्नुभएको छ 100 बोरा चामल प्रदेश नम्बर 1 को लागि, त्यो बाँड्नको लागि व्यस्त छु म। अब हिँड्नु त परिहाल्छ होइन। अनि मेरो तर्फबाट 100 केजी दाल र 100 केजी नुन मैले वितरण गर्दैछु। त्यो चाहिँ मेरो पर्सनल साइडबाट रहेको छ। हेमदाई र माया भाउजूलाई धन्यवाद दिन चाहन्छु। त्यसको भिडियो म अपलोड गर्नेछु यहाँलाई सामान ल्याइसकेपछि। भन्न मात्रै सजिलो, बाँड्न पनि एकदम गाह्रो हुँदो रहेछ क्या। यसरी मैले जुन देखाइरहेको छु यहाँलाई, यसरी मजाले मसाज गरिदिनुहोस् होइन। आँखाको यो भागमा यसरी यसरी आरामले मसाज गरिदिनुहोस्। यो एरियाबाट यहाँ लगेर इन्डिङ गरिदिनुहोस्, तपाईँलाई जसरी सजिलो हुन्छ त्यसरी। अब यसको धेरै उयो हुन्छ, यसरी मसाज गरिदिनुहोस्। रिङ्कलवाला फेसले तपाईँ जसले पनि गऱ्यो भने चाहिँ यसरी रिल्याक्स पनि हुन्छ। यसरी यहाँले मसाज गर्नुहोस् निधारको भागमा। अनि एक्सर्साइजहरू हुन्छ, फेसियल एक्सर्साइजहरू तपाईँलाई मैले पहिला पनि सिकाएको थिएँ, त्यो एक्सर्साइजहरू गर्न सक्नुहुन्छ। जस्तै सास भरेर यो रोक्ने अथवा यो एक्सर्साइज, जिब्रो बाहिर निकाल्ने एक्सर्साइज भयो, आँखाहरू तन्काउने, तपाईँको एक्युपङ्क्चर, यसरी तपाईँको एकदम किडनीमा समस्या छ भने यो औँला थिचिराख्नुभयो, टाउको दुख्छ तपाईँलाई भने टाउको दुख्नेले यो औँला माइग्रेनको समस्याले यसरी यहाँ यसरी दाबिराख्नुभयो भने त्यो ठिक हुन्छ। यो एरिया किडनीको एरिया हुन्छ, यहाँ यसरी दाब्नुभयो भने किडनीहरू पिसाबहरू राम्रोसँग जान्छ होइन। यी सबै कुराहरू सामान्य कुराहरू नि, यी सब गर्न सक्नुहुन्छ। ड्राई स्किनवालाले बदामको लेप लगाउन सक्नुहुन्छ, एकदम राम्रो हुन्छ। यहाँलाई मैले एउटा एउटा भिडियो प्रस्तुत गरिनँ, आज समग्रमा यहाँलाई म सिकाउँदैछु, त्यो गर्न सक्नुहुन्छ होइन। अनि तपाईँलाई एकदम ब्ल्याक हेड्स छ, एकदमै व्हाइट हेड्स छ, एकदम फोहोर छ अनुहार, ट्यानहरू भएको छ भने हप्तामा एकचोटि कफी पाउडर र आलुको रस फेसमा लगाएर 20 मिनट्सपछि धुनुहोस्, तपाईँलाई ब्ल्याक हेड्सबाट तुरन्त छुटकारा प्राप्त गर्न सक्नुहुन्छ। र मैले पोतोको लागि भन्दै थिएँ, पिगमेन्टेसनको लागि सबैभन्दा राम्रो भनेको जेठी मधु रहेको छ है, हेदुमस्टी पाउडर। तपाईँले जेठी मधुको धुलो लिनुहोस् अलिकति, अनि मिक्स होइन है, प्योर नि, कुनै मिक्स भएर खानको लागि बनाएका भन्दा नि एकदम प्योर जेठी मधु लिनुहोस्। जेठी मधुमा हजुरले थोरै चामलको पिठो राखिदिनुहोस्, अनि चामलको पिठो र जेठी मधुको लेप हजुरले दहीसँग अलिकति मह, अलिकति एलोभेरा जेल, त्यो तिनवटालाई मिक्स गर्नुहोस् र सबै फेसमा लगाएर 30 मिनट्सपछि सफा गर्नुभयो भने यहाँको pimples, white heads, black heads, पोतो सबै जान्छ बिस्तारै बिस्तारै है, त्यो गर्न सक्नुहुन्छ। र स्पेसल पोतोको लागि चाहिँ म के भन्दैछु भने राति तपाईँले ओइली स्किन छ भने, ओइली स्किन र पोतो छ भने एलोभेरा जेल लिनुहोस् अलिकति, अनि जेठी मधुलाई पकाउनुहोस् छ भने त्यसको रस निकाल्नुहोस्, त्यसको रस छैन भने आलुको रस र जेठी मधु दुइटै छ भने अझ बेटर, छैन भने आलुको रस कोरेसोमा कोर्नुहोस्, त्यसको जुन रस निस्किन्छ त्यो रस एलोभेराको जेलमा मिसाइदिनुहोस् ओइली स्किनले, र एक दुई थोपा नरिवलको तेल लगाइदिनुहोस् र जहाँ तपाईँको पोतो छ त्यहाँ यो क्रिम लगाइदिनुहोस् यसरी। र होल नाइट हजुरले पोतो भएको ठाउँमा एलोभेरा जेल, आलुको रस र थोरै नरिवलको तेल लाएर यसरी छोडिदिनुहोस्। बिहान उठेर सफा गर्नुहोस्। यसले तपाईँको ब्ल्याक हेड्स, व्हाइट हेड्स, दाग धब्बा र चाया पोतो 15 दिनदेखि 1 महिनामा धेरै हदसम्म क्लियर गरिदिन्छ है। यो चाहिँ तपाईँलाई एक्स्ट्रा टिप्स रहेको छ। र ड्राई स्किनवालाले त्यसरी नै आलुको रसले तपाईँलाई अझ अलिकति ड्राई बनाउन सक्छ, त्यो भएकोले थोरै मात्र एलोभेरा जेल, अलिकति आलुको रस, जेठी मधु छ भने मैले पकाउन सिकाएको थिएँ, त्यसको रस पकाएर अनि त्यो रस, आलुको रस, एलोभेरा जेल, जेठी मधुको रसमा बदामको तेल मिसाइदिनुहोस् र पोतो भएको एरियामा त्यसरी नै हजुरले पनि लगाएर छोडिदिनुहोस्। त्यो लगाएर छोडिदिनुहोस् रातभरि, बिहान उठेर धुनुहोस्। यसो गर्नुभएको खण्डमा 1 महिनामा यहाँहरूको पोतोले तपाईँलाई बिदा दिनेछ। भनेपछि जानुहोस् ल, म सकिनँ तपाईँको अनुहारमा भनेर उसले बिदा लिएर जानेछ। यसले साँच्चीकै इफेक्टिभ रिजल्ट दिनेछ। र आलुको रसले कतिपयलाई चिलाउने हुन्छ, एलर्जी हुन्छ, त्यस्तो भएको खण्डमा आलुको रसलाई स्किप गरेर जेठी मधुको रस र एलोभेरा जेल, बदामको तेल लाएर यहाँले सुत्न सक्नुहुन्छ। एलोभेरा जेल लाउँदा ड्राई स्किनलाई अझ ड्राई बनाउने हुँदा एलोभेरा जेल थोरै र बदामको तेल धेरै लाउनुपर्छ। ओइली स्किनले बदामको तेल लाउनु हुँदैन, भिटामिन ईको क्याप्सुल लाउनु हुँदैन, क्यास्टर ओइल लाउनु हुँदैन, ओलिभ ओइल लाउनु हुँदैन। तपाईँले मात्र लाउने भनेको नरिवलको तेल हो अनि एलोभेरा जेल हो। र बरु हजुरसँग छ भने टी ट्री ओइल लगाउन सक्नुहुन्छ, भिटामिन सीको क्याप्सुल युज गर्न सक्नुहुन्छ। र यो भयो यहाँको लागि स्पेसल केही टिप्सहरू जुन घर बसेको समयमा यहाँले आफूलाई गर्न सक्नुहोस्, यो सुझाव मैले दिएको छु।
केही छैन भने पनि यो समय हजुरले चामलको पिठो मसिनो गरेर पिसेर त्यसमा दही मिसाएर अलिकति मह मिसाएर यसको लेप डेली लगाउनु भयो भने तपाईँलाई धेरै परिवर्तन तपाईँको स्किनमा प्राप्त गर्नुहुनेछ। स्किनमा एलर्जी भइरहेछ, निम र पुदिनाको पेस्ट लगाइदिनुहोस्, 20 मिनट्सपछि सफा पानीले धुनुहोस्, राति नरिवलको तेल र एलोभेरा जेल लाएर सुत्नुहोस्, तपाईँको एलर्जी पनि ठिक भएर जानेछ। यी सबै घरायसी सामान्य कुराहरू जुन स्किनका लागि गर्न सकिन्छ मैले यहाँको लागि बताएको छु। कस्तो लाग्यो भिडियो? मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। हामीले बाँड्ने भनेको हाम्रो 4 लाख सब्सक्राइबर पुगेपछि हामीले बाँड्ने भनेको प्याकहरू स्थगित भइरहेछ। अब क्वारेन्टाइन खुलोस् होइन, हामी अहिले होम लकमा छौँ, यो खुलेपछि हामी पुनः हाम्रो कार्यलाई सुचारू गर्नेछौँ। अहिले धेरै औषधि हामीले बनाइरहेको थियौँ, त्यो स्टक पनि रहिरहेछ। Anyway, thank you so much, यहाँले हामीलाई माया गरिदिनु भएको छ। यतिखेर हामी सबै सहयोगी हुने, एकअर्कालाई सहयोग गरेर चाहिँ हिँड्ने समय हो। र मेरो तर्फबाट पनि 100 केजी चामल र 100 केजी नुनको मैले सहयोग घोषणा गरेको छु। र नर्मली भित्री सहयोग मैले धेरै गरेको छु, जुन मलाई एक्सप्लेन गरिरहनुपर्छ अथवा मैले यति दिएँ यो भनेर बताइरहनुपर्छ भन्ने लाग्दैन। र 100 बोरा चामल 1,30,000 बराबरको हेमन माया थापा फाउन्डेसनले हामीलाई प्रोभाइड गराएछ, जसलाई लिएर हामी पर्सिदेखि राहत वितरणमा लागिरहेका छौँ। आफ्नो घर वरिपरि सबैलाई बाँडेर खाउँ, मिलेर बसौँ, होइन? मिलेर त बस्ने हो नि, होइन? आफ्नो ख्याल गर्नुहोस् है। नमस्ते, बाई बाई।